हामी चाहिँ यहाँ आमा आपाहरूको घरमा चाहिँ आइसकेको छौँ। उहाँहरू चाहिँ यहाँ घरमा हुनुहुन्छ हुनुहुन्न थाहा छैन, I think हुनुहुन्न जस्तो लागिरहेछ, कामतिर जानुभयो होला जस्तो लागिरहेछ। म चाहिँ यहाँ पुगेँ है त, अब जाँदैछु। अनि म चाहिँ आज घर जानु पर्यो, फर्किनु पर्यो भनेको गाडी प्याक भएको रहेछ, सो जान नि पाइनँ। अब साथीहरू हामी चाहिँ अहिले हाम्रो दिउँसोको काम चाहिँ डल्ला फुटाउने कार्यक्रम भइरहेछ यहाँ।
गाह्रो भइरहेछ।
अनि पसल चाहिँ माथि पुग्नुपर्छ, हिजोभन्दा पनि अझ माथि। अनि यहाँ जाँदैछौँ दिदीसँग। एकदमै मेरो मुटु ढुकढुक भइसक्यो है, उकालो चढ्दा चढ्दा गाह्रो भएर।
नि है।
गुड मर्निङ, बिहानी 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 बिहानी।
शुभ बिहानी। मेरो चाहिँ यहाँ छ, अनि ऊ यहाँ माथि पनि छ। दिदीले बोक्दै हुनुहुन्छ, मैले चाहिँ दुईवटा कार्टन बोक्दैछु चाउचाउ। अनि मलाई चाहिँ खुट्टा दुखिसक्यो साथीहरू, ओह्रालो झर्नुपर्ने हुन्छ यहाँ सेन्टर फ्रुट पसलमा। पसलको लागि यो चाहिँ अहिले आज चाहिँ हामीले थोरै सामान लिएर आएको हो। अरू टाइममा चाहिँ गाडीहरू लिएर आउनुहुन्थ्यो अरे दिदीहरूले।
यो बुनु भोलि घर जान लागि चाहिँ कति एक्साइटेड छौ कि नै?
मलाई चाहिँ
खुसी, ह्याप्पी छु?
छु।
धेरै कति धेरै छौ?
धेरै।
अघिसम्म त्यो रिसाइरहेको थियो यो बुनु, मलाई पनि कस्तो मुड भइरहेको थियो ठ्याक्कै। अब घर जान पाएँ, काठमाडौँ फर्किन पाएँ भनेपछि एकदमै एक्साइटेड छौँ है हामी दुईजना।
हजुर।
अब भोलि हामी जान्छौँ, श्रेयांश म अनि बुनु जान्छौँ। अनि हामी भोलि जाने अनि उसलाई छोडेर नि के अरे नाम हजुरको?
हजुरको
अमन।
अमन के त कतिमा पढ्नुहुन्छ?
राई। एक।
एकमा? ए हो।
हजुर।
अनि
Hello, Sewa and good morning. Welcome or welcome back to my channel again. This is me, Sakala Rai. Hi हजुर, सन्चै हुनुहुन्छ होला? म पनि एकदम आरामै छु भन्नुपर्छ। And new day new vlog. आज चाहिँ हामी दिदी र म पसल जाँदैछौँ। हिजो पनि गएको थियौँ तर काम मिलेन, सो आज फेरि जाँदैछौँ। अनि म चाहिँ आज घर जानु पर्यो भनेको, काठमाडौँ फर्किनु पर्यो भनेको गाडी प्याक भएको रहेछ, सो जान नि पाइनँ। अब भोलि भयो भने स्याटरडे, भोलि भयो भने जानु पर्ला। त्यही पनि अहिले यो बिहेको चाहिँ एकदमै यता चाहिँ के भन्छ बिहेको चाहिँ यता अहिले खत्रै भोज चलिरहेको रहेछ। त्यही भएर चाहिँ के भन्छ त्यो टाइममा चाहिँ यता गाडी पाउनलाई चाहिँ गाह्रो हुने रहेछ क्या। त्यही भएर हिजो दिउँसैदेखि भनेको त्यही नै भएन, अनि एकदमै गाह्रो भइरहेछ। अनि पसल चाहिँ माथि पुग्नुपर्छ, हिजोभन्दा पनि अझ माथि। अनि यहाँ जाँदैछौँ दिदीसँग। एकदमै मेरो मुटु ढुकढुक भइसक्यो है, उकालो चढ्दा चढ्दा गाह्रो भएर। अनि हामी चाहिँ खाना खाएर निस्केको दिदी र म। अनि मैले काठमाडौँ नि फर्किन पाइनँ। अब सन्डे चाहिँ फिक्सै भन्नुभएको छ, अब हेरौँ के हुन्छ। अब आज म फर्किन्थेँ।
आउँदैछ।
ब्लग बनाउँदैछु भनौँ न, ब्लग।
लक बनाउँदैछ अरे क्या, लक्की भ्याएको कुकुरी कुकुर पनि पो हिँडेको छु म।
ल गाउँ चाहिँ यस्तै छ,
ए चिन्ता नगर्नु न।
गाउँ चाहिँ यस्तै छ। यस्तो उकालो तल्लोबाट, यो तलबाट हामी चाहिँ हिँड्दै आएको दिदीसँग। अनि मेरो हिजो त्यो ब्याङ्किङको बारेमा नि केही त्यहाँ के भन्छ कामै भएन नि त, अनि त्यही भएर अघि कल गरेर चाहिँ हामी यता आएको छौँ, हुन्छ भनेर। I hope हुन्छ होला। त्यही हो, अब हामी जाँदैछौँ, कतिखेर पुग्छौँ हेरौँ, हेर्दै गर्नु होला। यता चाहिँ अम्लिसोहरू पनि छ, कुचो क्या यो घाँस पनि हुन्छ है यो पछाडि। ऊ त्यो खरबारी पुरै घुमेर चाहिँ हामी आएको दिदीसँग। श्रेयांश र भदैनीलाई चाहिँ तल्लै छोडेर आएको छु। दिदी र म चाहिँ आएको छु। मलाई चाहिँ थाहा छैन नि त, मेरो काम छ दिदीको नि, अनि थाहा छैन मलाई चाहिँ यताको कता कता थाहा छैन, अनि म चाहिँ आएको छैन अनि यता, अनि त्यही भएर आएको छौँ दुईजना। फेरि ठुलो ठुलो मान्छे भएर हिँडेर अब सानोहरूलाई चाहिँ घरमै राख्यो भनेर चाहिँ नसोच्नु होला, के गर्ने यस्तै छ, काम परिरहेछ। ल साथीहरू हेर्दै गर्नु होला है, स्टे ट्युन साथीहरू।
ल अहिले चाहिँ हामी साथीहरू रोडमा आइसकेको छौँ कि। अघि चाहिँ पुरै खरबारी थियो नि त, अहिले चाहिँ रोडमा आइसकेको छौँ। अनि यहाँ चाहिँ मैले ठ्याक्कै यो मैले चाहिँ यहाँको के भन्छ ठ्याक्कै मेरो स्केच के आमा भइरहेको थियो। ठ्याक्कै यहाँ चाहिँ यो ठ्याक्कै के भन्छ गुम्बा या मन्दिर के भन्छ I don't know. अनि यहाँ चाहिँ मलाई पहिला हामी सामसङ क्लब पढ्दाखेरि चाहिँ के भन्छ ऊ आएको थियो कि भेट्न, लाइक मलाई लिन आउनुभएको थियो। हाम्रो भोलिपल्ट बिहे गर्नुभन्दा अगाडि नै, भगाउनुभन्दा अगाडि नै चाहिँ मलाई यहाँसम्म लिन आउनुभएको थियो। ठ्याक्कै मैले चाहिँ याद भयो क्या, मलाई याद भएन। हामी चाहिँ पसल पनि आइसक्यौँ है, यहीँ रहेछ पसल पनि ठ्याक्कै। अब म चाहिँ पसल जान्छु। पसल अब हामी चाहिँ सामान पनि ल्याइसकेको छौँ माथि पसल गएर। दिदी चाहिँ यता हुनुहुन्छ। ल दिदी
बिहानी बिहानी
शुभ बिहानी देखाउनु त।
चाउचाउको झुप्पो।
अनि मेरो चाहिँ यहाँ छ, अनि ऊ यहाँ माथि पनि छ, यो पनि दिदीले बोक्दै हुनुहुन्छ। मैले चाहिँ दुईवटा कार्टन बोक्दैछु चाउचाउ। अनि यो मलाई चाहिँ खुट्टा दुखिसक्यो साथीहरू, ओह्रालो झर्नुपर्ने हुन्छ यहाँ सेन्टर फ्रुट पसलमा। पसलको लागि यो चाहिँ अहिले आज चाहिँ हामीले थोरै सामान लिएर आएको हो। अरू टाइममा चाहिँ गाडीहरू लिएर आउनुहुन्थ्यो अरे दिदीहरूले। मलाई चाहिँ आज चाहिँ अब मेरो नि काम इमर्जेन्सी भएर चाहिँ आएको। अब यो मेरो ब्याङ्किङको बारेमा चाहिँ आएको छु। अब यहाँ काम अहिलेसम्म चाहिँ भएको छैन, अब एकछिनमा हुन्छ होला। यहाँ ओह्रालो यो सबै तलसम्म जानुपर्ने हुन्छ, ओह्रालो झर्नुपर्ने। कुकुर नि छ यहाँ, कुकुर हाम्रो घरको। फेरि पनि यहाँ बिसाइसकेको छौँ यी सामान हाम्रो चाहिँ। यस्तो छ ठाउँहरू। आज चाहिँ पुरै चिसो छ मौसम, त्यसमाथि फेरि बादल लागिरहेछ साथीहरू है त। अब हामी चाहिँ पुग्न लागेको छौँ घर। र यस्तो छ, म चाहिँ बसिरहेको। अब चाहिँ हामी जानुपर्ने हुन्छ। हामी चाहिँ घर पनि आइसकेको छौँ। अनि दिदीसँग, अनि मेरो काम नि सक्सेस भइसकेको छ। हो के भन्छ, एकदमै खुसी छु म चाहिँ। अब त्यही हो, काम सफल भयो, एकदमै एक्साइटेड छु म चाहिँ। धन्न भएको टुकरी अलिअलि पाइयो, त्यही हो। अनि अहिले चाहिँ दिदी आएर नि स्कुलतिर गइसक्नु भएको छ, गइसक्नु भयो। म चाहिँ यहाँ रेस्ट गरिरहेको, यस्तै छ है त।
कति भलक बनाउनु?
म त भ्लगर हो नि त, तिम्रो छ्यामा त। अनि
पैसा दिन्छ।
साथीहरू हामी चाहिँ अहिले हाम्रो दिउँसोको काम चाहिँ डल्ला फुटाउने कार्यक्रम भइरहेछ यहाँ। यो माटो चाहिँ यत्रो यत्रो छ नि त यहाँ, ठुल्ठुलो डल्ला। ल हजुर, हाम्रो चाहिँ डल्ला फुटाउने कार्यक्रम भइरहेछ यहाँ छोरा अनि नानीहरूसँग।
कुट्नुमा यो गोदामीमा
हामी चाहिँ आज काम पनि अलिकति भ्याइसकेर चाहिँ टक्कसँगले मूल घर जाँदैछौँ, दिदीको मूल घर। अनि त्यसपछि
दिदीको मूल घर
दिदीको मूल घर जाँदैछौँ, दिदीको कर्म घर, अब मूल घर भनौँ न। अनि त्यसपछि जाँदैछौँ। यहाँ बोलाउनु भएको छ हामीलाई आमाहरूले चाहिँ, आमा आप्पाहरूले, मम्मीको ए दिदीको सासू ससुरा हुनुहुन्छ उहाँहरू चाहिँ। अनि त्यही भएर बोलाउनु भएको छ। हामी चाहिँ एज अ पाहुनाको रूपमा चाहिँ, एज अ गेस्टको रूपमा चाहिँ जाँदैछौँ। अनि त्यसपछि त्यहाँ चाहिँ भेट गरेको छैनौँ नि त मम्मीहरूसँग। सो हामी चाहिँ अब त्यहाँ मम्मीहरूसँग भेट गरेर चाहिँ हामी फर्किन्छौँ। अनि खुसीको कुरा के छ साथीहरू, भोलि चाहिँ म स्याटरडे चाहिँ घर काठमाडौँ फर्किँदैछु। अनि त्यसपछि एकदमै एक्साइटेड, I'm really excited. अनि त्यसपछि यी यस्तोमा हिँड्नुपर्छ, यी खरबारी छ। अनि अगाडि अगाडि हुनुहुन्छ, यता जाँदै हुनुहुन्छ। अनि त्यसपछि म चाहिँ पछि पछि छु, भिडियो बनाउनु पऱ्यो नि त अलिअलि होइन। आफ्नो जस्तो सुकै अवस्थामा पनि आफ्नो कामलाई भनेको चाहिँ छोड्नु भएन क्या, त्याग्नु भएन साथीहरू। त्यही हो, मलाई चाहिँ अब के भन्छ, अब यसरी आफ्नो कामलाई चाहिँ कन्टिन्यू गर्नु मन लाग्छ क्या। त्यही हो, अब कहिलेकाहीँ चाहिँ त्यस्तै काम पर्दाखेरि त ठिकै छ, तर पनि अहिले चाहिँ फ्रीली छु। आज चाहिँ अहिले फ्री नै भयो अहिले चाहिँ। अघिसम्म चाहिँ अलिक बिजी बिजी थिएँ। केले नि? केले?
हिँड, हिँड, हिँड। अब हिँड। हिँड त बुनु।
के भयो? लडाउनु भयो नि? केले घोचेको नि? हजुर? कसलाई? ए। ल, पप्पी नै आउँदैछ पछाडि उति। हामी चाहिँ यो साइड जान्छौँ। ल, म चाहिँ पुगिसकेपछि देखाउँछु है त। स्टेडियम। होङमा भन्ने ठाउँमा गएको। अहिले दिदीहरूको चाहिँ घर उता के अरे ऊ हो नि त, डाँडा गाउँ। अनि यता चाहिँ हामी जो ज्यामिरबोटे नि भन्छ नि, ज्यामिरबोटे। ल, ज्यामिरबोटे भन्ने ठाउँमा चाहिँ आएको छौँ हामी चाहिँ अहिले चाहिँ। वल्लो डाँडा पल्लो डाँडा हो, त्यही पनि, के भन्छ त्यो ठाउँको नामले गर्दाखेरि चाहिँ अलिकति त्यो चाहिँ कसको घरहरू चिन्नुहुन्छ तपाईँहरूले? ल, पानी खाने हो? ल, खाएर आऊ। हामी चाहिँ फर्किहाल्नु पर्ने छ कि। त्यो श्रेयांश अगाडि कुदेर भाइहरू। हामी चाहिँ यहाँ आमा आपाहरूको घरमा चाहिँ आइसकेको छौँ। उहाँहरू चाहिँ यहाँ घरमा हुनुहुन्छ हुनुहुन्न थाहा छैन। I think हुनुहुन्न जस्तो लागिरहेछ, कामतिर जानुभयो होला जस्तो लागिरहेछ। म चाहिँ यहाँ पुगेँ है त, अब जाँदैछु। कोही हुनुहुन्न रहेछ अहिले चाहिँ। ल, पानी परेर हिजो बेलुका पर्यो नि त पानी। ल, हुनुहुन्न रहेछ। घरमा चाहिँ के छ, चुक्कु लाउनु भएको रहेछ, चाबी चाहिँ लाउनु भएको छैन। ल, आमा आपाहरूको घर है त, हाम्रो दिदीको मूल घर। श्रेयांश, श्रेयांश, हेलो। बाई। ल, हेलो भन्नुहोस्, हेलो भन्नुहोस्।
हेलो।
ल, आमा नि आइपुग्नु आयो। ल।
यो बुनु भोलि घर जान लागि चाहिँ कति एक्साइटेड छौ कि नै? खुसी, ह्याप्पी छु?
छु।
धेरै? कति?
धेरै।
धेरै छौ। अघिसम्म रिसाइरहेको थियो यो बुनु, मलाई पनि कस्तो मुड भइरहेको थियो। ठ्याक्कै अब घर जान पाएँ, काठमाडौँ फर्किन पाएँ भनेपछि एकदमै एक्साइटेड छौँ है हामी दुईजना। अब हामी जान्छौँ, श्रेयांश, म अनि बुनु जान्छौँ। अनि हामी भोलि जाने, अनि उसलाई छोडेर नि, नि, पुग्यो होइन?
हजुर।
तिम्रो नाम के हो भनिदेऊ त, हात त्यसो नगर्नुहोस्। हजुर?
अमन।
अमन। यता हेर्नुहोस्, यता हेर्नुहोस्, यता अलि माथि, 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 अलि माथि, यसरी। के अरे नाम हजुरको?
अमन।
अमन के त?
राई।
कतिमा पढ्नुहुन्छ?
एक।
एकमा? ए हो।
हजुर।
अनि खुसी लागिरहेछ यसरी बोल्दा? छ्यामाको भ्लगमा बोल्दाखेरि खुसी लागेको छ कि छैन? नहाँसी भन्नुहोस्, छ? यता हेरेर भन्नुहोस्, यता, ल। छ कि छैन अरे बाबु?
छ।
छ छ्यामा भनिदेऊ न त। छ।
छ।
छ्यामा।
छ।
छ्यामा।
छ्यामा।
यस। ल, अरू भाइहरू चाहिँ भिडियोमा आउनै लजाउँछ क्या, होइन नि? आउनै लजाउँछ। ऊ पनि पहिला चाहिँ आउन लजाउँथ्यो कति, मैले अब सुरु सुरुमा भ्लग बनाउँदाखेरि, अहिले चाहिँ बानी भयो है।
हजुर।
वास्तै हुँदैन नि त अहिले नि, मैले भिडियोमा देखाउँदा। कि तिमीलाई केही प्रब्लम छ कि?
छैन।
अनि त्यस्तो हुन्छ। ल, ठिक छ। हजुर, हामी चाहिँ यहाँ धारामा छौँ। ल, अब जानुपर्छ है हामी चाहिँ।
हुन्छ।
ल, अब हामी जानुपर्नेछ। ल, भित्र छ भाइको चप्पल। अब चाहिँ हामी जान्छौँ, भोलि जाँदैछौँ घर, काठमाडौँ फर्किँदैछौँ। खुसी लागिरहेछ, त्यही हो।
हाम्रो यता दिदीहरूको घरतिर आउनु भएको थियो। अनि त्यसपछि त्यतिखेरै मेरो चाहिँ भेट भइसकेको थियो। अनि आमासँग चाहिँ धेरै भेट गर्न मन थियो कि। अनि त्यसपछि अलमोस्ट कति 4-5 वर्षपछि नै म चाहिँ यता आएको नि त। अनि त्यही भएर लगाएको छ नि त। अनि त्यही भएर जानुभएको रहेछ। अनि ठ्याक्कै हामी घरबाट निस्किँदै गर्दाखेरि चाहिँ ठ्याक्कै आइपुग्नु भएको थियो। अनि त्यही हो, बोल्यौँ अनि हामी चाहिँ फर्किसकेको छौँ। अनि यस्तै हो आजको मेरो भ्लग चाहिँ, गाउँघरको भ्लग। सबैजनाले माया गरिदिनु होला भन्ने, माया गरिदिनुहुन्छ भन्ने पनि आशा गरेको छु। अनि अहिले चाहिँ जङ्गल, यस्तो जङ्गलघारीमा हामी चाहिँ हिँडिरहेको छौँ। ओके, केही छैन, आजको मेरो भिडियो चाहिँ यस्तै भयो। यस्तै लिएँ भनौँ न हजुर सामु, हजुर माझ। यसैलाई चाहिँ तपाईँहरूले मनोरञ्जनको साथ चाहिँ हेरिदिनुहुन्छ भन्ने आश गरेको छु। ओके, thanks for watching भन्दै आजको भिडियोलाई चाहिँ एन्ड गर्न चाहन्छु। See you in next vlog. Bye bye. Lots of love, my YouTube family. Bye bye. Bye.